यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। पहलगाम आतंकी हमलाबारे प्रधानमन्त्री आवासमा क्याबिनेट कमिटी अन सेक्युरिटी सीसीएसको बैठक जारी छ। गृहमन्त्री अमित शाहले पहलगाम पीड़ितहरूका परिवारहरूलाई आश्वासन दिँदै भन्नुभएको छ, भारत आतंकवादको अगाडि झुक्ने छैन। रक्षामन्त्री राजनाथ सिंहले पहलगाम हमलाका दोषीहरूलाई कड़ा र स्पष्ट जवाफ दिने बताउनु भएको छ। रेलवेले फँसेका यात्रीहरूलाई निकाल्नका लागि आज राति कत्रादेखि नयाँ दिल्लीसम्म विशेष ट्रेन संचालित गरिरहेको छ। दिल्ली र मुम्बईका लागि 4 विशेष उड़ानहरू संचालन गरिएका छन्। पहलगाम आतंकी हमलाको निन्दा गर्दै वैश्विक नेताहरूले शोक संवेदना व्यक्त गरिरहेका छन् र आईपीएल क्रिकेटमा हैदराबादमा सनराइजर्स हैदराबाद र मुम्बई इण्डियन्स बीच म्याच जारी छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीको आवासमा जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलाबारे क्याबिनेट कमिटी अन सेक्युरिटी सीसीएसको बैठक चलिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा जारी बैठकमा गृहमन्त्री अमित शाह, रक्षामन्त्री राजनाथ सिंह, विदेश मन्त्री डाक्टर एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायत अन्य अधिकारीहरू पनि सामेल हुनुहुन्छ। बैठकमा सीसीएस स्थितिको जानकारी लिइनेछ। बैठकपछि विदेश मन्त्रालयले प्रेस वार्ता गर्ने सम्भावना छ। केन्द्रीय गृहमन्त्री अमित शाहले कश्मीरको पहलगाममा भएको आतंकवादी हमलामा प्रत्येक भारतीयले आफ्ना प्रियजनहरू गुमाएको पीड़ा अनुभव गरेको बताउनु भएको छ। उहाँले निर्दोष मानिसहरूलाई मार्ने आतंकवादीहरूलाई कुनै पनि हालतमा नछोडिने आश्वासन दिनुभयो। गृहमन्त्रीले श्रीनगरमा पुलिस नियन्त्रण कक्षमा मृतकहरूको पार्थिव शरीरमा पुष्पाञ्जली अर्पित गर्नुभयो। श्री शाहले भन्नुभयो, भारत आतंकवादको अगाडि झुक्ने छैन र कायरतापूर्ण आतंकवादी हमलाका दोषीहरूलाई छोडिने छैन। गृहमन्त्रीले पहलगामको वैसरन वन क्षेत्र स्थित घटनास्थलमा स्थितिको निरीक्षण गर्नुभयो। उहाँले घाइतेहरूसित भेटवार्ता गर्नुभयो अनि अनन्तनागको सरकारी महाविद्यालय अस्पतालमा उनीहरूको स्वास्थ्य स्थितिबारे जानकारी पनि लिनुभयो। हिजो पहलगाम हमलामा 26 पर्यटकहरूको मृत्यु भएको थियो भने धेरै घाइते भएका थिए। मृतकहरूको शवलाई विशेष विमान मार्फत श्रीनगरबाट उनीहरूको गृहनगर लगियो। पुलिस अनि खुफिया एजेन्सीहरूले 3 हमलावरहरूको स्केच जारी गरेको छ। राष्ट्रिय अन्वेषण अभिकरणको विशेष टीमले आतंकवादी हमलाको जाँच थालेको छ। यसैबीच मुख्यमन्त्री उमर अब्दुल्लाले मृतकहरूप्रति संवेदना व्यक्त गर्नुहुँदै मृतकका परिवारलाई 10-10 लाख रूपियाँ, गम्भीर घाइतेलाई 2-2 लाख रूपियाँ र सामान्य घाइतेलाई 1-1 लाख रूपियाँ अनुग्रह राशि दिने घोषणा गर्नुभएको छ। आज जम्मू कश्मीरका सबै सरकारी कार्यालयहरूमा 2 मिनट मौन धारण गरियो। उपराज्यपाल मनोज सिन्हा, मुख्यमन्त्री उमर अब्दुल्ला, पीडीपी अध्यक्ष महबूबा मुफ्ती, पीपल्स कन्फरेन्सका अध्यक्ष सज्जाद गनी लोन र विभिन्न दलका नेताहरूले यस जघन्य हमलाको निन्दा गरेका छन्। पर्यटकको हत्याको विरोधमा आज कश्मीर उपत्यका पूर्ण रूपमा बन्द रह्यो। अधिकांश दोकान, मुख्य बजार र स्थानीय औद्योगिक तथा विनिर्माण इकाईहरू पनि बन्द रह्यो। आज हुने कश्मीर विश्वविद्यालय र क्लस्टर विश्वविद्यालयको परीक्षा समेत स्थगित गरियो। रक्षामन्त्री राजनाथ सिंहले आतंकवाद कदापि सहन नगरिने देशको नीतिलाई दोहोर्याउनु भएको छ। उहाँले भन्नुभयो, सरकारले पहलगाम हमलाका दोषीहरूलाई कड़ा अनि स्पष्ट जवाब दिइनेछ। नयाँ दिल्लीमा आज भारतीय वायु सेनाको मार्शल अर्जन सिंहको एक स्मारक व्याख्यानलाई सम्बोधित गर्दै रक्षामन्त्रीले भन्नुभयो, यस हमलाको सामना गर्न सबै आवश्यक कदम उठाइनेछ। उहाँले पहलगाम आतंकी हमलाको निन्दा गर्नुहुँदै शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्नुभयो। रक्षा मन्त्रीले भारत यति प्राचीन सभ्यता अनि यति विशाल देश हो कि यसलाई कुनै पनि आतंकी गतिविधिले डराउन सक्दैन। उहाँले भन्नुभयो, आउने समयमा यस प्रकारको कार्यको जवाब उचित तरिकाले दिइनेछ। रक्षा मन्त्रीले वायुसेनाका मार्शल अर्जन सिंहलाई सम्झना गर्दै उनी आफ्नो समयका एक दूरदर्शी सिपाही मात्र थिएनन्, तर उनको दृष्टिकोण आज पनि उत्तिकै सान्दर्भिक रहेको बताउनुभयो। उहाँले अर्जन सिंह भारतीय वायुसेना र देशका युवाहरूका लागि प्रेरणाको स्रोत बनेको बताउनुभयो। श्री सिंहले प्रधानमन्त्रीको नेतृत्वमा सरकारले भारतीय वायुसेनाको वर्तमान र भविष्यका आवश्यकताहरू पूरा गर्न काम गरिरहेको।
रहेको जानकारी पनि दिनुभयो। जम्मू कश्मीरमा घटित पहलगाम आतंकी हमलालाई मध्यनजर गर्दै भारतीय रेलले फँसेका यात्रीहरूको सहायता र अतिरिक्त यात्रीहरूको लागि आज राति कत्रादेखि नयाँ दिल्लीसम्म एक विशेष रेल सञ्चालन गर्नेछ। यो रेल श्रीमाता वैष्णोदेवी कत्रा स्टेशनदेखि राति 9:20 प्रस्थान हुनेछ। रेलवेले यात्रीहरूको सुविधाका लागि हेल्पलाइन नम्बर जारी गरेको छ। जम्मू तवी स्टेशनका लागि नम्बर रहेको छ 019127470116। श्री माता वैष्णोदेवी कत्रा स्टेशनका लागि 01991234876 र उधमपुर स्टेशनका लागि नम्बर रहेको छ 77173066161। हमलालाई मध्यनजर गर्दै आज श्रीनगरदेखि दिल्ली र मुम्बईका लागि 4 विशेष उड़ानहरू सञ्चालन गरिएको छ। आवश्यक परेमा अतिरिक्त उड़ानहरू पनि तयार छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। कश्मीरको पहलगाममा निर्दोष पर्यटकहरूमाथि भएको आतंकवादी हमलाको कड़ा निन्दा गर्दै आज करगिलमा आधा दिन बन्द पालन गरियो। करगिल शहर र यसका नजिकैका क्षेत्रहरूमा सबै व्यापारिक प्रतिष्ठानहरू बन्द रहे। भारतीय नौसेना प्रमुख एडमिरल दिनेश के त्रिपाठीले हिजो पहलगाम आतंकी हमलामा शहीद भएका लेफ्टिनेन्ट विनय नरवाललाई अन्तिम श्रद्धांजलि दिनुभयो। श्री त्रिपाठीले दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय हवाई अड्डामा लेफ्टिनेन्ट नरवालको पार्थिव शरीरमा पुष्पाञ्जली अर्पित गर्नुभयो। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले पनि लेफ्टिनेन्ट नरवाललाई अन्तिम श्रद्धांजलि अर्पित गर्नुभयो। पहलगाम आतंकवादी हमलाप्रति विभिन्न देशहरूबाट संवेदना व्यक्त भइरहेको छ। विश्व नेताहरूले प्रधानमन्त्री नरेन्द्र मोदीलाई सम्पर्क गरेर भारतप्रति ऐक्यबद्धता र समर्थन व्यक्त गरेका छन्। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले प्रधानमन्त्री मोदीसित फोनमा कुराकानी गर्दै जम्मू कश्मीरमा भएको आतंकवादी हमलाको कड़ा निन्दा गर्नुभयो। मरिससका प्रधानमन्त्री डाक्टर नवीन रामगुलामले निर्दोष मानिसहरूको क्रूर हत्याप्रति आफ्नो गहिरो संवेदना व्यक्त गर्नुभएको छ। उहाँले दुवै देश आतंकवाद विरूद्धको लड़ाईमा एकजुट रहेको बताउनुभयो। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले श्री मोदीलाई फोन गरेर आतंकवादी हमलाको कड़ा निन्दा गर्नुभयो र निर्दोष मानिसहरूको मृत्युमा संवेदना व्यक्त गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले पनि आतंकवादी हमलामा एक युवा नेपाली नागरिकको मृत्युप्रति संवेदना व्यक्त गर्दै यस क्रूर आतंकवादी हमलाका दोषीहरूलाई न्यायको परिधिमा ल्याउनका लागि भारत प्रतिबद्ध रहेको बताउनु भएको छ। ब्रिटेनका प्रधानमन्त्री Keir Starmer, German chancellor Olaf Scholz, डेनमार्कका प्रधानमन्त्री मेटे फ्रेडरिक्सन, गुयानाका राष्ट्रपति इरफान अली, युरोपेली आयोगकी अध्यक्ष उर्सुला भन डर लियनले पनि पहलगाम आतंकवादी हमलाको कड़ा निन्दा गरेका छन्। सरकारले दालहरूको घरेलु उत्पादन बढ़ाउन र आयातमा निर्भरता कम गर्न योगदान पुर्याउन किसानहरूलाई प्रोत्साहित गर्न खरीद वर्ष 2024-25 का लागि राज्य उत्पादनको 100% बराबरको मूल्य समर्थन योजना अन्तर्गत अरहर, उरद र मसूरको खरीदलाई मंजूरी दिएको छ। टर्कीको इस्तानबुल शहरमा आज कैयनपल्ट भूकम्पका झट्काहरू महसुस गरियो। भूकम्पका झट्का यति शक्तिशाली थियो कि मानिसहरू घर या कार्यालयबाट बाहिर निस्किए। संयुक्त राज्य भूवैज्ञानिक सर्वेक्षण USGS अनुसार 6.2 तीव्रताको यो भूकम्प मात्र 10 किलोमिटरको गहिराईमा थियो। भूकम्पको केन्द्र इस्तानबुलदेखि लगभग 40 किलोमिटर दक्षिण पश्चिममा स्थित मरमारा सागरमा थियो। उपराष्ट्रपति जगदीप धनखड़ यो महिनाको 25 र 26 तारीक तमिलनाडुको भ्रमणमा रहनुहुनेछ। उहाँले नीलगिरी जिल्लाको उटी स्थित राजभवनमा कुलपतिहरूको सम्मेलनमा भाग लिनुहुनेछ। आईपीएल क्रिकेटमा हैदराबादमा सनराइजर्स हैदराबाद र मुम्बई इन्डियन्स बीच म्याच जारी छ। टस जितेर मुम्बई इन्डियन्सको टीमले पहिले फिल्डिङ गर्ने निर्णय गर्यो। ताजा समाचार अनुसार सनराइजर्स हैदराबादले 4 ओभरमा 4 विकेट गुमाएर 13 रन बनाएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ।
अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। पहलगाम आतंकी हमलाबारे प्रधानमन्त्री आवासमा क्याबिनेट कमिटी अन सिक्युरिटी सीसीएसको बैठक जारी छ। गृहमन्त्रीले पहलगाम पीड़ितहरूका परिवारहरूलाई आश्वासन दिँदै भन्नुभएको छ, भारत आतंकवादको अगाडि झुक्ने छैन। रक्षा मन्त्रीले पहलगाम हमलाका दोषीहरूलाई कड़ा र स्पष्ट जवाब दिने बताउनु भएको छ। पहलगाम आतंकी हमलाको निन्दा गर्दै वैश्विक नेताहरूले शोक संवेदना व्यक्त गरिरहेका छन्। र आईपीएल क्रिकेटमा हैदराबादमा सनराइजर्स हैदराबाद र मुम्बई इन्डियन्स बीच म्याच जारी छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। आकाशवाणी समाचारको साथमा भोलि बिहान 7:25 पुनः उपस्थित हुनेछौ।